जिल्ला प्रहरी कार्यालय धादिङले आर्थिक वर्ष 2082-83मा लागु औषध नियन्त्रण अभियान अन्तर्गत ठूलो परिणाममा विभिन्न प्रकारका लागु औषध बरामद गरेको छ। लागु औषध सम्बन्धी मुद्दामा 70 जनालाई पक्राउ गर्नुका साथै ओसार पसारमा प्रयोग भएका विभिन्न सवारी साधन समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गत आर्थिक वर्ष 2082-83मा 843 किलो 435 ग्राम 130 मिलिग्राम गाँजा, 2 किलो 988 ग्राम 520 मिलिग्राम चरेस, 41 किलो 500 ग्राम अफिम, 14 ग्राम 890.280 मिलिग्राम खैरो हेरोइन, ब्राउन सुगर तथा ट्रामाडोलका 78,408 क्याप्सुल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार सोही अवधिमा लागु औषध सम्बन्धी विभिन्न मुद्दामा 70 जना पक्राउ परेका छन्। साथै लागु औषध ओसार पसार तथा कारोबारमा प्रयोग भएका चारवटा मोटरसाइकल, एक स्कुटर र एक एम्बुलेन्स, एक अटो, एक मिनी ट्रक र एक भारतीय नम्बरको ट्रक समेत बरामद गरिएको छ। प्रहरीले आर्थिक वर्षभर लागु औषध ओसार पसार, बिक्री वितरण तथा सेवा नियन्त्रणका लागि विभिन्न स्थानमा निगरानी, चेकजाँच र विशेष अभियान सञ्चालन गरेको जनाएको छ। सोही अभियानका क्रममा उल्लेखित परिणाममा लागु औषध बरामद हुनुका साथै संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कार्यवाही अघि बढाइएको प्रहरी नायक उपरीक्षक दाहालले बताउनुभयो। लागु औषध विरुद्धको अभियानलाई आगामी दिनमा पनि निरन्तर र प्रभावकारी रूपमा सञ्चालन गर्दै अवैध कारोबारमा संलग्नलाई कानुनी दायरामा ल्याइने उहाँको भनाइ छ।